नमस्कार साथीहरू, सधैँ आज पनि म तपाईहरुको माझमा एकदमै डरलाग्दो, रोचक तथा सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो घटना के कस्तो लाग्छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र यो भिडियो मन परिहाल्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्नु पनि नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ चितलाङमा घटेको, मेरो जीवनमा हैन घटेको एकदमै सत्य तथ्य घटना चाहिँ म तपाईहरुमा सुनाउँदैछु। यो घटनामा चाहिँ के भएको थियो भन्दा हामी चाहिँ सुटिङमा गएका थियौँ चितलाङ एक हप्ताको लागि र त्यही एक हप्ता बस्दाखेरि चाहिँ हाम्रो छैटौँ दिनको दिन चाहिँ मेरो जीवनमा घटेको एउटा किचकण्डी चाहिँ मेरो शरीरमा प्रवेश गरेको दिन हो। आज म तपाईहरुलाई यो घटना एकदमै जस्तो थियो त्यस्तै, जसरी मैले भोगेँ त्यसै गरी म तपाईहरुलाई सुनाउँदैछु है त। तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म सुनेर हेरेर साथ दिनुहोला। कुरा के हो भनेदेखि म चाहिँ यता भक्तपुर बस्ने मान्छे, मलाई बेलुकी फोन आयो, भाइ तिमी कहाँ छौ? मैले भने दाइ म रुममै छु। भन्नु न। अनि दाइले भन्नुभयो कि भाइ 2-4 दिनमा सुटिङ छ, चितलाङ जानुपर्छ एक हप्ताको लागि, तिमी रेडी हौ है? मैले पनि काम केही थिएन मेरो र मैले भने हुन्छ नि दाइ, कति बेला जाने हो, कुन दिन जाने हो, कुन बार जाने हो, मैले सबै कुरा डिटेलमा सोधेँ र मलाई दाइले भन्नुभयो त्यो कुन दिन जाने हैन, सबै कुराहरू बताउनु भयो, कति दिनका लागि जाने भनेर सबै कुरा बताउनु भयो। र दाइले भन्नुभयो हामी चाहिँ 7 दिनका लागि, एक हप्ताको लागि जान्छौँ सिरियल सुटिङ गर्न। त्यसपछि मलाई पनि सिरियल सुटिङ गर्न भनेपछि हल्का एक्साइटेड हुँदै हुन्छ नि दाइ भन्दै मैले फोन काटेँ। अब दिनहरू बित्दै थियो, म त्यो चितलाङ जाने भनेर दिन गन्न थालेँ, कहिले दिनहरू कट्छ भनेर हैन, एकदमै धेरै एक्साइटेड भएर अब दिनहरू गनिरहेको थिएँ, कहिले चाहिँ त्यो हामी यो कोठा छोडेर चितलाङ जाने होला भनेर म दिन गनिरहेको थिएँ। समय बित्दै गयो बित्दै गयो। त्यस्तै हामी 11 गते बिहान फोन आयो, भाइ 12 गते चाहिँ हामी निस्किनुपर्छ है भोलि 11 बजेतिर तिमी बल्खुमा आऊ भन्नुभयो। त्यसपछि मैले पनि हुन्छ दाइ भनेर फोन काटेँ र म भोलिको तयारी गर्न थालेँ। भोलिको तयारी गर्न थालिसकेपछि टक्क म हैन अब लुगासुगा बोकेर, अब आफूलाई चाहिने सामानहरू बोकेर म झोला बोकेर कोठाबाट निस्केँ। मैले पठाउ गरेँ र म जाँदै थिएँ। म बल्खु चोकमा पुगेँ र त्यहाँ हामीलाई लिनको लागि एउटा ट्याक्सी आएको थियो हैन। अनि ट्याक्सी आइसकेपछि हामी जब सबैजना भन्नाले अब 4जना चाहिँ ट्याक्सीमा जाने भयौँ र अरू चाहिँ लोकल गाडीमा चढेर जाने निर्णय गर्यो र हामी अगाडि बढ्दै थियौँ बढ्दै थियौँ बढ्दै थियौँ हैन। अनि त्यो हाम्रो चाहिँ त्यहाँ मेन लिड क्यारेक्टरहरू पनि हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हामीले ट्याक्सी रिजर्भ गरेर ट्याक्सीमा पठायौँ। हामी चाहिँ म्यानेजमेन्ट डिपार्टको भएर पनि हामीले चाहिँ सबै व्यक्तिहरूलाई पठाएर हामी चाहिँ लास्टमा जानुपर्ने थियो हैन। अनि त्यही भएर चाहिँ हामी बल्खुमा बसिरहेका थियौँ र गाडी कति बेला जान्छ लोकल गाडी त्यहाँ हैन। हामी चितलाङ जानको लागि चाहिँ त्यो कुलेखानी हुँदै कुलेखानी त्यो हेटौँडाको गाडी चढ्नुपर्ने थियो र आधी बाटोदेखि चाहिँ हामी हिँड्दै हिँड्दै उकालो लाग्नुपर्ने थियो त्यो चितलाङ जानलाई हैन। अनि त्यसपछि हामीले चाहिँ लोकल गाडीहरू अब त्यति बेला चाहिँ अब तेलको त्यो भाउ बढेर पनि होला गाडीको भाडा पनि एकदमै धेरै महँगो भइरहेको थियो क्या। अनि हामीले अलि बढी नै तिरेर हैन, सधैँ जाने भन्दा अलि बढी तिरेर हामी चाहिँ चितलाङको गाडी चढेर बेलुकी पख बाटो लाग्यौँ। बाटो लागिसकेपछि हामी चितलाङ पुग्दाखेरि त्यस्तै 6-7 जति बजिसकेको थियो हैन। अब त्यो दिन भने हाम्रो केही काम थिएन, गएर खाना बनाएर खाने र सुत्ने थियो। तर भोलिपल्ट भने हामी बिहानै उठेर सुटिङमा जानुपर्ने थियो र त्यो सुटिङमा जाँदा चाहिँ अब हैन सबै कुराको व्यवस्था गर्ने डाइरेक्टरले अब भोलिको लागि के छ सिन त्योहरू भन्नुहुन्थ्यो र त्यो उहाँले भनेअनुसार हामीले सम्पूर्ण कामहरू गर्नुपर्ने र हरेक व्यवस्थाहरू मिलाउनु पर्ने थियो। तैपनि हामी त म्यानेजमेन्ट डिपार्टमा थियौँ, हामीले नगरे अरू कसले गर्ने त हैन। हामी त्यसरी अब बिस्तारै बिस्तारै अब काम गर्ने त्यो प्लानिङ गरिरहेको थियौँ राति। अनि राति चाहिँ काम गर्दा गर्दै हैन अब त्यो प्लानिङ गर्दै अब कुरा गर्दै हैन साथीभाइहरू अब धेरै कलाकारहरूसँग भेटेको कुरा गर्दा गर्दै हामी 1-2 बजेतिर सुत्यौँ। अनि भोलिपल्ट बिहानै हामीलाई डाइरेक्टरले बोलाउनु भयो त्यस्तै रातिको बिहानको 6 बजेतिर। बिहानको 6 बजे बोलाइसकेपछि हामी सबैजना उठ्यौँ र हैन मुखसुख धोएर अब आफ्नो काममा लाग्यौँ। त्यसै गरी अब दिन बित्दै बित्दै गयो हैन, काम गर्दै अब रमाइलो हुँदै पनि गइरहेको थियो। रमाइलो हुँदै गयो हुँदै गयो हैन, बिस्तारै बिस्तारै दिन बित्दै बित्दै गयो। 3-4 दिनसम्म त ठिकै थियो हैन, रमाइलोमा बित्यो।
तर 5 दिनदेखि त अब एकदमै धेरै झ्याउ लाग्न थाल्यो क्या हामीलाई। त्यो एकै ठाउँ बसेर होइन, न त दिउँसो चाँडो हुने होइन, बिहानसम्म सुत्न पाउने होइन, अलि धेरै बेरसम्म सुत्न पाउने, न त राति सुत्दा पनि अलि चाँडै सुत्न पाउने, त्यस्तो खालको क्या, सुत्नै नपाउने होइन, अब टाइममा खान नपाउने, त्यस्तो भइसकेपछि त अनि पुरै दिक्क लाग्न थाल्यो। अब कहिले चाहिँ अब रुम जान पाउला भन्ने टाइपको अब सोच आउनु थाल्यो क्या, अल्छी लाग्न थाल्यो, हिँडा हिँडै गर्नुपर्ने होइन, त्यस्तो हुन थाल्यो। अब के गर्ने त, अब यस्तो त भएन भनेर अनि हामी चाहिँ अब यार घर जानु पर्यो भनेर अब कुरा पनि गर्न थालिसकेका थियौँ। तर पनि 7 दिन नपुर्याए त अब कसरी जाने बिचमा छोडेर होइन, अलिकति अब गाह्रै पर्छ उहाँहरूलाई पनि भनेर अब हामीले चाहिँ अब जसो तसो चाहिँ अब त्यहीँ बस्ने निर्णय गऱ्यौँ। त्यहाँ बसेर अब बिस्तारै बिस्तारै काम गरिरहेको थियौँ होइन। अब अल्छी लागे पनि अब जहाँ गएर चल्यो भने काम त गर्नु पर्यो। त्यहाँ बसेर काम गरिरहेको थियौँ होइन। अनि त्यसरी काम गर्दा गर्दै अनि पाँचौँ दिन पनि सक्यो। अनि छैटौँ दिन चाहिँ हाम्रो अलिअलि त्यो दिन चाहिँ होइन पानी परिरहेको थियो क्या, अलिअलि सिमसिम सिमसिम पानी परिरहेको थियो हामी गएको छैटौँ दिन चाहिँ। अनि त्यहाँबाट त्यही पनि त्यो किडन्याप सिन थियो होइन, किडन्याप सिन थियो। अनि त्यो सिनको लागि चाहिँ राति सुट गर्नुपर्ने थियो। अनि त्यो हामीले चाहिँ अब त्यो लाइटहरू व्यवस्था गर्नेदेखि अब हरेक कुराहरू होइन, अब त्यहाँ त्यो सुटिङको लागि चाहिने प्रप्सहरू सबै व्यवस्था गर्नुपर्ने। अनि त्यस्तै गर्दा चाहिँ अब कति बेला कति बेला अलि टाढा पनि हुने सुटिङ होइन, त्यो मान्छे हामी बसेको ठाउँभन्दा हल्का टाढा पनि हुने, अनि कहिले नजिकै पनि हुने, त्यस्तो भइरहेको थियो। र त्यो चाहिँ अलिक खोल्सो टाइपमा होइन बासझाङ थियो क्या। हो त्यहाँनिरबाट चाहिँ एउटा दोहोरी गाउन गएको केटा र केटीलाई चाहिँ हामीले किडन्याप गर्नुपर्ने थियो क्या, किडन्याप गर्नुपर्ने सिन थियो। हो त्यसको लागि चाहिँ अलि हामी व्यवस्था मिलाइरहेका थियौँ, त्यहाँ ठाउँहरू खोज्ने होइन, अब त्यहाँनिर हरेक कुराहरू चाहिँ अब हामीले लाइट सेटअपदेखि हरेक कुराहरू व्यवस्था गर्दै थियौँ होइन। अनि त्यहाँबाट त्यो डाइरेक्टर दाइले अब भाइ तिमी गएर कलाकारहरूलाई बोलाउन त भन्नुभयो मलाई होइन। त्यति बेला त्यहाँनिर त्यो सिन गर्न जाँदा चाहिँ 10 जति बजिसकेको थियो। हामीले खाना खाएर चाहिँ 10 बजे खाना खायौँ र त्यो सिन गर्नको लागि चाहिँ बाहिर निस्केका थियौँ। अनि त्यहाँबाट त्यो दाइले चाहिँ अब हामी सबै कुरा सेटअप गरिसकेपछि भाइ जाउ कलाकारहरूलाई बोलाउन त भन्नुभयो। अनि मैले हुन्छ दाइ भने। अनि त्यो सिँढी थियो भर्खर भर्खरै ढलान गरेको होइन, ढलान गरेर बनाएको, त्यो अलि चिप्लो चिप्लो थियो क्या। अनि त्यहाँबाट ठिकै छ नि त भनेर म गएँ। गइसकेपछि अलि माथि चाहिँ त्यो एउटा शर्मिला दिदी भन्ने हुनुहुन्छ होइन हाम्रो त्यो सुटिङमा। अनि शर्मिला दिदी जस्तै ठ्याक्कै क्या केटी सेतो साडी लाएर टक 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 आए। मलाई लाग्यो कि अब त्यो शर्मिला दिदीलाई त ल मैले बोलाउनै जानु परेन होइन। अनि त्यसपछि म दिदी यहाँ आउनु यहाँ सिन भने होइन, तर त्यो दिदी भने मैले त्यति बोलाइसकेपछि माथि नै टक्क उभिएर बस्नुभयो क्या, आउनु भएन। अनि नआउनु भएपछि अचम्म लाग्यो मलाई, सुन्नु भएन कि क्या हो भनेर मैले फेरि बोलाएँ, दिदी यहाँ हो सुटिङ यता आउनु भनेर बोलाएँ। तर त्यो दिदी भने अह आउनु भएन। म उहाँको नजिकै गएँ होइन, त्यो दिदी भने मपट्टि नहेरेर अन्त्य पारिपट्टि हेरिरहनु भएको थियो होइन। अनि त्यहाँबाट यसो हेरेँ, दिदीले सेतो साडी लाउनु भएको छ। अनि मैले दिदीलाई भनेँ, दिदी यो सिनको लागि त यो सेतो कपडा होइन रातो लाउने भनेको छ सरले भने क्या, रातो लाउने भन्नुभएको छ, रातो लाएर आउनु न भने। त्यो दिदीले केही बोल्नु भएन, उभिरहनु भयो। अनि गएर लाउनु है साथी जानुपर्छ कि भने मैले होइन। तर त्यो दिदी भने अह केही पनि बोल्नु भएन मसँग। मलाई अचम्म लाग्यो, होइन यो शर्मिला दिदी त मसँग कति बोल्नुहुन्थ्यो, आफ्नै भाइ जस्तो मान्नुहुन्थ्यो, किन अहिले बोल्नु भएन भन्ने लाग्यो कि मनमा। अनि अचम्म लाग्यो। अनि अर्को दाइ पनि हुनुहुन्थ्यो होइन, सञ्जय दाइ। अनि सञ्जय दाइलाई पनि बोलाएर लिएर आऊ भन्नुभएको थियो। उहाँ चाहिँ त्यो कलाकार साथसाथै मेकअप आर्टिस्ट पनि हुनुहुने होइन। अनि उहाँलाई बोलाउनलाई कोठामा गएँ। कोठामा गइसकेपछि अनि दाइ दाइ भनेर बोलाएँ, दाइ बोल्नु भएन। सञ्जय दाइ सञ्जय दाइ भनेर मैले दुई तिनचोटि बोलाएँ। दाइ चाहिँ टोइलेटमा जानुभएको रहेछ होइन। अनि त्यहाँबाट किन हल्ला गरेर हो भाइ भनेर टक्क बाहिर निस्किनु भयो क्या सञ्जय दाइ चाहिँ। अनि बाहिर निस्केपछि तपाईँको सिन छ जानु पऱ्यो होइन, को कसको सिन हो भन्नुभएपछि अनि शर्मिला दिदी र तपाईँको भन्यो। अनि शर्मिला दिदी खोइ त भन्नुभयो उहाँले। अनि मैले चाहिँ उहाँ तल पुगिसक्नु भएको छ, शर्मिला दिदीले त सेतो पो लुगा लाएर जानुभएको छ त किन हो, तपाईँले भन्नुभएको थिएन र सरहरूले भने। शर्मिला दिदी कहाँ जानु, यहीँ भित्र हुनुहुन्छ होला हेर त भन्नुभयो क्या। अनि त्यस्तो भनिसकेपछि अचम्म लाग्यो मलाई। अनि मैले भने होइन दाइ शर्मिला दिदी त तल पुगिसक्नु भएको छ, मैले भर्खरै तल त्यो सिँढीमा भेटाएको भने। अनि दाइले भन्नुभयो कि तिमीलाई त्यस्तो लाग्यो होला, शर्मिला दिदी त अहिले भर्खरै यहाँ हुनुहुन्थ्यो, भर्खरै मैले मेकअप गरिदिएको दिदीको भन्नुभयो। अनि मलाई अचम्म लाग्यो। अनि म हल्का मनमा कस्तो कस्तो लाग्यो कि अब मैले कसलाई भेटेँ त शर्मिला दिदी भनेर, गाउँलेहरू अरू कोही थियो कि त्यहाँ होइन, त्यस्तो अब मनमा अनेकौँ सोच आउनु थाल्यो, को थियो त्यहाँ, मैले त्यत्रो बोलाउँदा किन बोलिनँ होइन, त्यस्तो त्यस्तो खालको कुरा मनमा चाहिँ अब आउन थाल्यो। अनि म टक्क त्यो दिदीको त्यो ढोकामा गएँ होइन, ढोका ढकढक पार्दै ढकढक ढकढक पारेँ, ढोका खोलेन। अनि रात परिसकेको थियो, राति नै भइसकेको थियो होइन, अब 10, 10:30 जति भइसक्यो। अन्त दिदी नबोलिसकेपछि चाहिँ अनि मलाई यसो मनमा लाग्यो अब दिदी सुतिसक्नु भएको जस्तो छ, अब बोलाउनु पऱ्यो भनेर दिदी दिदी भनेर बोलाएँ। दिदी अझै पनि बोल्नु भएन। अनि मैले फेरि शर्मिला दिदी शर्मिला दिदी भनेर ढोका ढ्याप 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 हालेँ। अनि अर्को विनिता दिदी भन्ने हुनुहुन्थ्यो त्यहाँ, उहाँहरूसँगै बस्ने, अनि उहाँले ढोका खोल्नुभयो। शर्मिला दिदी खै त भने, सुत्नु पो भएको छ दिदी त यहाँ बस्दै हुनुहुन्थ्यो, निदाउनु भएको छ भने। अनि ल दिदी चाँडो गर्नु भनेर अब बोलायौँ हामीले होइन, उहाँलाई उठाएर सुटिङ स्पोटमा लगेँ मैले होइन। म, सञ्जय दाई अनि शर्मिला दिदी हामी अगाडि बढ्यौँ। त्यहाँबाट 10 मिनट जति चाहिँ हिँडेर त्यो सेटमा पुग्नु परेको थियो क्या हामी। त्यति हिँडेर चाहिँ अब हामी सेटमा पुग्यौँ। अनि त्यहाँ पुगिसकेपछि अनि दाइले चाहिँ त्यो डाइरेक्टर दाइले, भाइ तिमी यता आऊ, यहाँ क्यामेराम्यानलाई अलिक फलो गरिदेऊ यो गिम्बल सर्टमा होइन, त्यो भन्नुभयो। अनि उहाँहरूको अब सबै तयार भएर होइन म क्यामेराम्यानतिर लागेँ। अनि मैले चाहिँ क्यामेराम्यानलाई फलो गरेँ। अब त्यो गिम्बल सर्ट भएकाले अलि मान्छेलाई त्यो क्यामेराम्यान चाहिँ लड्ने हो कि होइन, अब त्यो उसले लिइरहेको सर्ट चाहिँ बिग्रिने हो कि भनेर चाहिँ त्यो हुन्छ नि होइन, उसलाई अब समातेर तान्ने होइन, त्यसरी गर्नु पर्थ्यो। त्यही पनि राति त अलिकति गाह्रो नै हुने। अनि त्यसरी अब सुटिङ भइरहेको थियो भइरहेको थियो होइन। अनि एकाएक त्यो क्यामेराको चार्ज सक्यो क्या। क्यामेराको चार्ज सकेपछि फेरि त्यो क्यामेराम्यान दाइले भन्नुभयो कि तिमी ब्याट्री लिएर आऊ न, यो चार्ज सकिन थाल्यो भन्नुभयो होइन। अनि मैले हुन्छ भने अब त्यहीँ नजिकै त हो नि भनेर ब्याट्री बोकेर खुर्र कुदेर जाँदै थिएँ। अनि त्यो म जुन ठाउँमा चाहिँ मैले त्यो शर्मिला दिदी हुनुहुन्थ्यो होइन, त्यो सेतो कपडा लगाएको, त्यो कुक बोल्दै नबोलिकन बसेको हो, त्यो दिदीलाई भेटेँ क्या, भेटेँ। अनि त्यो सट्ट गर्दाखेरि उसको झलक्क देखा जस्तो लाग्यो। पछाडि फर्केर हेरेँ तर त्यहाँ कोही थिएन। अनि मलाई अचम्म लाग्यो। फेरि यताउता हेरेँ, होइन यो कुन चाहिँ थियो, किन यसरी तर्साइरह मलाई भन्ने लाग्यो क्या लाग्यो। अनि त्यहाँबाट त्यस्तो लागिसकेपछि फेरि अनि म सरासर मासतिर गएँ। अनि मासतिर जाँदाखेरि मलाई केही लागेन, फेरि डरहरू त केही लागेको छैन क्या मलाई। त्यो अब हिँडिरहने भएर होला होइन, अब नयाँ ठाउँ नयाँ गाउँमा त अब त्यो गाउँको बारेमा अब त्यो केही थाहा हुँदैन नि त होइन, के हो कसो हो। त्यही भएर जति बेला जहाँ जान पनि सकिन्छ क्या नयाँ ठाउँमा चाहिँ। अब त्यो थाहा पाइरहेको ठाउँमा चाहिँ ए यो ठाउँमा चाहिँ भूत छ अरे, यो ठाउँमा चाहिँ यस्तो मान्छेहरू मरेको छ अरे, यो ठाउँमा चाहिँ झुन्डेर मरे अरे, यस्तो त्यस्तो कुराहरू गर्न थाल्यो भने चाहिँ फेरि हामीलाई अलिकति गाह्रो लाग्छ क्या त्यहाँ हिँड्नलाई होइन, डर लाग्छ। अब यहाँ चाहिँ अब त्यो मरेको मान्छे निस्किने पो हो कि, त्यस्तो खालको फिल हुन्छ क्या। तर त्यहाँ चाहिँ हामी बिल्कुलै नयाँ भएकाले पनि होला होइन, मलाई त्यहाँ जति बेला हिँड्दा पनि अह केहीको डरहरू केही लाग्दैन थियो होइन। अनि त्यसरी म त्यो बेटी लिन गएँ। अनि बेटीलाई झिकेर म फर्केँ। अनि फर्किसकेपछि फेरि त्यही जुन ठाउँमा मैले त्यो केटीलाई भेटेको थिएँ होइन, त्यो शर्मिलालाई भेटेको थिएँ, अनि त्यहाँनिर पुगेपछि मलाई मनमा अलिकति आङ फुल्या जस्तो लाग्यो क्या, हल्का डर पैदा भयो शरीरमा होइन। अनि कतै त्यो मान्छे पो छ कि जस्तो लाग्यो क्या, त्यस्तो लाग्यो। अनि म सरासर अलिक डरा जसरी होइन चट्ट कटेँ। कटिसकेपछि मलाई कसैले नाम लिएर बोलायो क्या, मेरो बोलायो, म बोलिनँ। अनि त्यहाँबाट सरासर अगाडि गएँ। अब त्यही मलाई चाहिँ लाग्यो कि त्यही सुटिङमा पो बोला हो कि मलाई जस्तो लाग्यो कि, सुटिङमा बोला होला भन्ने लाग्यो। अनि फेरि अर्कोचोटि बोलायो। बोलाइसकेपछि मैले हजुर भने। अनि हजुर भनेपछि फेरि कोही बोलेन। अनि नबोलिसकेपछि किन बोलाएको किन बोलाएको भनेर मैले दुईचोटि भनेँ होइन। तर पनि अह कोही नबोलेपछि मलाई किन जिस्किरहेको हो जस्तो पनि अलिकति मनमा लाग्न थाल्यो होइन। अनि त्यसरी लागिसकेपछि म अगाडि बढेर त्यो सेटसम्म पुगेँ। सेटमा पुगिसकेपछि मैले क्यामेराम्यानलाई त्यो ब्याट्री दिएँ र त्यो दाइले चाहिँ अनि त्यो अर्को क्यामेरामा भइरहेको अर्को पेटी चाहिँ झिकेर मलाई दियो। अनि दिइसकेपछि यो चाहिँ चार्जमा हालिदेऊ न है अहिले गर भन्नुभयो होइन। मैले नि हुन्छ भनेर अलि यतापट्टि आएँ। अनि मलाई अघि बोलाउनु भयो दाइ भनेर मैले त्यो डाइरेक्टर दाइहरूलाई सोधेँ होइन। अनि उहाँहरूले चाहिँ भन्नुभयो कि किन बोलाउनु तिमीलाई, छैन बोलाएको भन्नुभयो क्या। अनि मलाई त्यसपछि चाहिँ अलिक हल्का डर लाग्यो, मलाई कसले बोलायो त मेरो नाम लिएर होइन। अब त्यो ठाउँमा त म नयाँ थिएँ, अरू कलाकारहरू पनि आएको थिएनन्। त्यहाँ भएको त शर्मिला दिदी, सञ्जय दाई, अनि त्यो डाइरेक्टर दाई, क्यामेराम्यान दाई, अनि म मात्र थियौँ होइन त्यो राति। अनि को थियो त त्यहाँ भन्ने लाग्यो। अरूलाई त मेरो नाम पनि थाहा थिएन त्यहाँ भए म त्यहाँभन्दा बाहेकलाई। अनि मलाई कता कता डर लाग्यो, अब बेटी पुर्याउन जाँदा पो डर लाग्यो होइन। अनि त्यसपछि मैले अब के गरी जाने त होइन, अब मोबाइलको बत्ती बालेँ। अनि बत्ती बालेर अब सुसी सुसी सुसेल्दै सुसेल्दै म अगाडि बढेँ क्या। अगाडि बढ्दै जाँदा बढ्दै जाँदा होइन, मभन्दा अगाडि त्यो पाउजु बजाए जस्तो छम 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 आवाज आयो क्या। आवाज आयो। अनि त्यो आवाज आएपछि चाहिँ अब मभन्दा अगाडि कोही मान्छे गइरहेछ जस्तो लाग्यो क्या मलाई। अगाडि कोही गइरहेछ, अब त्यो सँगसँगै चाहिँ जान्छु म भन्ने अलिकति आँट आयो क्या। अब 10 मिनटको बाटो हिँड्नु भने त अब निकै टाढा नै हो नि त होइन। 10 मिनट पनि अब रातिको समय, त्यही माथि त्यस्तै त्यति बेला त 11 जति नै बजिसकेको थियो। अनि त्यति राति अब त्यो एक्लै हिँड्न त अलिक डर लाग्ने होइन। अनि त्यही पनि अब त्यो आवाजलाई चाहिँ म भेट्टाउँछु, अगाडि मान्छे छ जस्तो लाग्यो होइन। अनि त्यो पाउजु बजेर अगाडि मभन्दा अगाडि अगाडि गइरहेछ क्या, त्यो चाहिँ अगाडि गइरहेछ। अनि म उसको पछि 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 गइरहेको छु। अनि त्यसरी जाँदा चाहिँ अब त्यसलाई भेट्दिनँ, देख्दिनँ होइन। अलिकति त्यो बाँसझाङनिर पुगेपछि चाहिँ त्यो हल्का सिँढी चढेर माथि आइसकेपछि चाहिँ होइन, बाँसझाङ हल्का कट्या मात्र थिएँ। त्यहाँ पुगेपछि मेरो मोबाइल अफ भयो, बत्ती नै निभ्यो क्या। बत्ती निभ्यो। अब मलाई डर लाग्यो, पुरै अँधेरो छ, सिमसिम सिमसिम पानी पनि परिरहेछ होइन। अनि त्यो चिप्लो होइन। अनि मलाई अब डर लाग्यो, अब के गर्ने त, अब अगाडि बढ्नलाई अब खासै हिम्मत आएको छैन, तर पनि बाध्यताले अगाडि जानु परेछ क्या। अब अगाडि गइसकेपछि फर्केर आउनु पनि परेछ। यो चाहिँ मेरो लागि एकदमै चुनौती थियो क्या। अब त्यो पाउजूको आवाज होइन, बत्ती निभेपछि फेरि त्यो पाउजूको आवाज हराउनु होइन, त्यो चाहिँ एकदमै मेरो लागि चाहिँ डरलाग्दो विषय थियो भनौँ न होइन। त्यस्तो भइरहेको थियो। अनि के गर्ने त अब, त्यही पनि अब आँट हिम्मत बोकेर म अगाडि जाँदै थिएँ जाँदै थिएँ होइन। आफ्नै तालमा के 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 बोल्दै डरले होइन, अब त्यो गीत गाउँदै होइन, गीत गाएको पाराले अब गीत पनि के गाइरहेको छु थाहा छैन मलाई, त्यतिकै गर्दै अब के के मन लाग्छ त्यही त्यही बोल्दै होइन, म डरले चाहिँ मेरो अनेकौँ बोलीहरू निस्किरहेको छ क्या। त्यसरी म अगाडि बढिरहेको थिएँ। अनि अगाडि टक्क त्यो मन्दिर छ एउटा होइन। अनि त्यहाँनिर पुगिसकेपछि चाहिँ अनि मलाई अलिकति आँट आयो क्या, यो मन्दिर बाटामा चाहिँ केहीले तर्साउनेहरू भूत प्रेत हुँदैन होला जस्तो लाग्यो। अनि त्यो मन्दिरमा चाहिँ बत्तीहरू पनि बलेको थियो होइन, त्यो बिजुली बत्तीहरू बालिदिरहेको थियो। अनि त्यहाँनिर पुगेपछि मैले यताउता हेरेँ, चारैतिर अन्धकार छ, कोही मान्छेहरू छैन। अनि मलाई झट्ट सम्झना आयो, मभन्दा अगाडि पाउजु बजाएर हिँड्ने को थियो त होइन, को चाहिँ रहेछ त। मैले यताउता हेरेँ। त्यहाँबाट चाहिँ तिनतिर जाने बाटो थियो क्या, एकतिर चाहिँ त्यो हामी सुटिङ गर्न जाने, एकतिर त्यो घरतिर जाने, अनि एकतिर चाहिँ उता त्यो कुलेखानीतिर जाने बाटो थियो क्या, चितलाङबाट कुलेखानीतिर जाने बाटो थियो। त्यो चाहिँ सर्टकट बाटो अरे होइन, त्यहाँको मान्छेहरूले भन्नुभएको। अनि त्यहाँबाट मलाई अचम्म लाग्यो, होइन कतै छैन गएको मान्छे त, कहाँ चाहिँ गयो होला त भनेर म तिनैतिर हेरेँ क्या। तर तिनैतिर परसम्म पुग्ने गरी त्यो बत्तीको उज्यालो गइरहेको थियो क्या। त्यो उज्यालोले चाहिँ अब देखिरहेको थियो पर परसम्म पनि, तर त्यो मान्छे भनेर थिएन क्या, सधैँ थिएन। अनि म दौडिँदै दौडिँदै कोठासम्म पुगेँ होइन, हाम्रो स्टोर रुमसम्म। अनि त्यहाँ चाहिँ ब्याट्री चार्जमा हालिरहेको थियो, चार्जमा हाल्ने ठाउँ थियो र मैले त्यो ब्याट्रीलाई चार्जमा हालेँ। चार्जमा हालिसकेपछि अनि त्यहाँ अर्को एउटा दाइ हुनुहुन्थ्यो। अनि त्यो दाइ चाहिँ अलि थकाइ पनि लागेर उसलाई होइन, अनि उहाँको सिन पनि नभयो, उहाँ चाहिँ कलाकार। अनि मैले उहाँलाई बोलाएको दुई तिनचोटि, दाइ उठ्नु भएन, दाइ दाइ भनेर बोलाएँ, उठ्नु भएन। अनि त्यसपछि अब सुतिरहेको मान्छेलाई किन डिस्टर्ब गर्ने त भन्ने अब लाग्यो होइन। अनि त्यस्तो लागिसकेपछि म बस्दिनँ जान्छु भन्ने भयो होइन। अब अनि त्यहाँबाट त्यति भइसकेपछि अनि मेरो फोन आयो। फोन आइसक्यो, भाइ चिया बनाएर लिएर आऊ न भन्नुभयो क्या मलाई राति 11 बजेतिर।
अनि त्यसरी भनिसकेपछि हुन्छ भने मैले अनि चिया बनाउन सुरु गरेँ। त्यसपछि बाहिर त कोही सर्याक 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 गर्दै हिँडे जस्तो सुन्छ, मलाई अचम्म लाग्यो के। अनि मैले जुरुक्क उठेर हेरेँ झ्यालबाट, तर झ्यालबाट हेर्दा पनि कोही पनि थिएन क्या, कोही थिएन। अनि मलाई लाग्यो अब त्यो कुकुरहरू पनि थियो त्यो घरभन्दा पल्लोपट्टि, मलाई चाहिँ लाग्यो त्यो कुकुरले केही घिसार्दै ल्याएको हो कि जस्तो लाग्यो होइन। अनि त्यस्तो लागिसकेपछि म चुप लागेँ, फेरि आफ्नै तालमा चिया पकाउँदै थिएँ। अनि चिया पकाउँदै थिएँ, पकाउँदै थिएँ, अनि एकछिनमा चिया उम्ल्यो। अनि मैले थर्मसमा हालेर गिलासहरू ठिक पारेर गएँ। अनि गइसकेपछि होइन म त्यो उसमा अलि चाँडो चाँडो दौडिँदै झन् हिँडिरहेको थिएँ क्या त्यो खुड्किलाहरूमा चाहिँ। अनि खुड्किलाहरूमा त्यसरी अब दौडिँदै दौडिँदै जाँदाखेरि अब फेरि मैले त्यो अलिक पर चाहिँ शर्मिला दिदीलाई देखेँ क्या, सेतो कपडा लाएर बस्या होइन। शर्मिला दिदीले त सेतो कपडा लगाएको थियो, अनि सिन चेन्ज भएछ कि क्या हो जस्तो लाग्यो अब होइन। अनि मलाई त्यस्तो लागिसकेपछि अब के हो त कुरो जस्तो लाग्यो। अनि शर्मिला दिदी शर्मिला दिदी भनेर मैले बोलाएँ। अनि दिदीले मपट्टि हेर्नुभयो होइन, काटीकुटी शर्मिला दिदी नै हो क्या। मैले त्यो होइन अब ठ्याक्कै मैले फेस टु फेस देखाएँ क्या, शर्मिला दिदी नै चिया खान आउनु दिदी भनेर बोलाएँ, दिदी बोल्नु हुँदैन। अनि त्यसरी नबोलिसकेपछि मलाई किन बोल्नु भएको छैन यो दिदी, यस्तो बोल्ने मान्छे आज के भयो एकाएक जस्तो लाग्यो। अनि म आफ्नै तौरमा तल गएँ, अब नबोलेपछि के गर्नु त होइन, अब धेरै बोलाएर बस्ने कुरो पनि भएन। अनि किन नबोल्या होला यो दिदी जस्तो लागिरहेको थियो होइन। अनि त्यहाँबाट त्यस्तो लागिसकेपछि अनि मैले टक्क चिया लगेँ, सबैलाई बाँडिदिएँ। बाँडिसकेपछि अब भाँडासाँडा ठिक भएर अनि त्यहाँबाट भाइ तिमीलाई निन्द्रा लागेको छ भने जाऊ तिमी गएर सुते गर भन्नुभयो क्या मलाई डाइरेक्टर दाइले। भोलि चाँडै उठेर काम गर्नुपर्छ, काम चाहिँ भोलि बिहान रोक्नु हुँदैन, काम चाहिँ जसरी हुन्छ गर्नुपर्छ है, तिमी गएर सुत बरु बिहान तिमीले खिच्दा पनि भइगयो, उहाँ अलि बेरसम्म सुत्नुहुन्छ भनेर यसरी कुरा गर्नुभयो। मैले नि अब हुन्छ नि त दाइ, अब यहाँबाट मैले के के लानुपर्छ भन्नु भने, अनि केही पर्दैन, यही चियाको गिलासहरू लग, थर्मस लग भन्नुभयो होइन। अनि मैले नि हुन्छ भने। अनि त्यहाँबाट कति सिन बाँकी छ भन्दा एक दुई सिन बाँकी हो, अब धेरै छैन, लगभग हामी पनि एक डेढ घन्टामा त आउँछौँ भन्नुभयो होइन। अनि त्यसपछि मैले त्यति बेलासम्म चाहिँ लगभग 12 बजिसकेको थियो क्या, 12 बजिसकेको थियो, मैले हुन्छ भने होइन। अनि म थर्मस बोकेर आफ्नै तालमा हिँडिरहेको थिएँ। अनि त्यसपछि त्यो शर्मिला दिदी, त्यो सेतो कपडा लगाएर उभिरहनु भएको दिदी होइन, त्यहाँबाट हेर्दाखेरि त्यहीँ बसिरहेको होइन, मलाई अचम्म लाग्यो, यो त भूत नै हो भन्ने लाग्यो नि त अब त मलाई होइन। तल पनि छ अनि माथि पनि कसरी हुन्छ, शर्मिला दिदी त लुकै चेन्ज गरेको थिएन, तर ठ्याक्कै त्यो अनुहार भने शर्मिला दिदीकै थियो क्या, त्यो जुन सेतो कपडा लगाएको केटीको अनुहार पनि होइन। अनि मलाई चाहिँ लाग्यो यो त भूत नै हो होइन, यसले चाहिँ कसैको न कसैको स्वरूप लिएर मलाई छल गरिरहेछ भन्ने लाग्यो क्या मलाई लाग्यो। अनि म त्यहाँबाट कसरी चाहिँ भाग्ने भनेर सोचेँ। अनि त्यो मतिर आइरहेको थिएँ होइन त्यो केटी। अनि त्यसो आएपछि मैले चाहिँ झट्ट सम्झेँ कि भूतको बाटो चाहिँ छेकेर बस्नु हुँदैन, उसको आम्ने सामनेमा पर्नु हुँदैन भन्ने मैले त्यो सुनेको थिएँ क्या। त्यो सुनिसकेको कुरालाई चाहिँ मैले दिमागमा आयो होइन त्यो सुनेको कुरा। अनि म चाहिँ हल्का साइड भएर बस्थेँ होइन, त्यो सरर आएर मभन्दा दायाँतिरबाट सट्ट कट्यो होइन। अनि कटिसकेपछि मलाई बल्ल शान्ति लाग्यो क्या, ल आज चाहिँ बाँच्यो है भन्ने टाइपको अब मैले सोचेँ। अनि लामो सास फेर्थेँ, अब बिस्तारो बिस्तारो डराउँदै डराउँदै होइन अगाडि कुद्दै गएको थिएँ। अनि त्यसरी कुद्दै जाँदा पनि ल पाउजूको आवाज आउनु थाल्यो क्या, छ छ्याप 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 गर्दै क्या, त्यो छ्यान्द्रङ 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 गरेर क्या अलि दौडे जसरी होइन, त्यो खालको आवाज चाहिँ मैले कानमा आयो होइन। अनि मैले पछाडि फर्केर हेरेँ, कोही थिएन क्या पछाडि फर्केर हेर्दा होइन, कोही नभइसकेपछि अनि अलिक अगाडि अब दुई तिन पाइला मात्र अगाडि बढाएको थिएँ होइन, मभन्दा अगाडि त त्यो शर्मिला दिदी होइन पुरै गर्दै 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 अगाडि बढिरहेको छ। अनि मलाई त झनै डर लाग्यो, अब किन कुदिरहेको छ त यो होइन, किन यसरी मभन्दा अगाडि आइपुग्यो यो भन्ने लाग्यो। म चाहिँ ठ्याक्कै त्यो मन्दिर अगाडि आइपुगेको थिएँ कि, त्यहाँ चाहिँ तिनतिर जाने बाटो थियो होइन। अनि त्यहाँनिर आइपुगेपछि अब मभन्दा अगाडि अगाडि कुदिरहेको छ क्या त्यो चाहिँ। त्यो चाहिँ कताबाट आइरहेको थियो भने त्यो ठ्याक्कै त्यो कुलेखानीतिर जाने बाटोबाट चाहिँ सरर म जुन ठाउँ अब सुत्न जानुपर्ने होइन त्यहीतिर चाहिँ त्यो केटी कुद्दै कुद्दै आइरहेछ। लो मलाई डर लाग्यो, अब म कसरी त्यता जाने होइन। अब मलाई लाग्यो कि अब म तलतिरै जान्छु, जहाँ सुटिङ गरिरहेछ त्यहीँ जान्छु, बरु म पछि आउँछु उनीहरूसँगै जस्तो सोच आयो होइन।
अनि फेरि एक मैले सोचेँ कि अब त्यहाँ बस्दा त रातिसम्म हुन्छ, त्यही पनि सिमसिम सिमसिम पानी परिरहेछ, रोकिएको छैन होइन, लास्टै झ्याउ हुन्छ त्यहाँ बस्दा नि, यो जाडोमा भिजेर नबस केटा भनेर अब अलिकति हिम्मत गरेर म अगाडि बढेँ कि। अगाडि बढेँ। अनि अगाडि बढिसकेपछि अनि कसैले मेरो कानमा आएर होइन मेरो नामले बोलायो क्या, मलाई बोलायो। म केही बोलिनँ क्या, चुपचाप बसिरहेँ। त्यसरी बसिरहँदा चाहिँ होइन दुईचोटि बोलायो मलाई यो कानमा होइन। अनि मैले फर्केर हेरेँ त कोही थिएन क्या। हेरेँ कानमा आएर बोलाएको, मैले टक्क हेरेँ कोही थिएन। अनि म यताबाट फर्केर हेर्न खोज्दा त होइन पुरै डरलाग्दो अनुहार क्या त्यो शर्मिला दिदीको त होइन, पुरै लामा लामा दारा भएको होइन, कपाल पनि अगाडि झारेको होइन, एकदमै डरलाग्दो अनुहार चाहिँ मैले त्यो बेला शर्मिला दिदीको देखेँ। अनि मैले आत्तिँदै क्या, के गर्नु भएको शर्मिला दिदीको भनेको होइन, त्यो दिदी त एकदम मजाले हाँस्दै क्या पछाडि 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 सर्नुभयो होइन, सर्नुभयो। म त्यही बेला कुद्छु भनेको होइन, चिप्लेर म त्यहीँ लडेँ क्या, लडेँ। अनि लडिसकेपछि चाहिँ अनि मेरो खुट्टो मर्क्या जस्तो भयो क्या, म उठेर हिँड्नै सकिनँ होइन। खल्ट्याङ खल्ट्याङ गर्दै बिस्तारै बिस्तारै कोठासम्म पुगेँ म। अनि कोठामा पुगेँ, ढोका खोलेँ होइन। अनि त्यो सुत्ने ठाउँको फेरि ढोका भित्रबाट लगाइदिनु भएको थियो त्यो दाइहरूले, त्यहाँ भएको होइन कलाकार दाइहरूले लाउनुपर्छ। ढकढक ढकढक हान्छु, अह मरिगयो भने खोल्दैन, आफूलाई डर लागेर मर्न थालिसकेँ। अनि दाइ दाइ भन्छु होइन, सासले त्यो राम्रोसँग आवाज पनि आएको छैन क्या मेरो, त्यस्तो भइरहेछ। अनि त्यहाँबाट खोल्नुहुन्न, एकदम धेरै डर लागेछ। अनि बोलाउँदा बोलाउँदा बल्ल तल्ल दाइले ओहो तिमी पो हो, बोलाउनु पर्छ नि भने। अनि गाली गर्नु भन्नु, किन डङडङ मात्र पारेर बोलाउनु सकिँदैन भने। अनि म चुपचाप गएँ, पक्रको पल्टेँ, ओछ्यानमा गएर पल्टेँ। अनि त्यसरी पल्टिसकेपछि अब मलाई चाहिँ होइन त्यो कोठामा कोही आएको छ जस्तो लाग्ने कि जति बेला नि त्यस्तो लागेको छ होइन। अब त ओहो भोलि कति बेला हुन्छ क्या, मेरो दिमागमा त अब त्यही नै छ, भोलि चाहिँ कति बेला हुन्छ, अब भोलिको दिनमा उठ्न पाए चाहिँ मलाई पुग्यो क्या, म बाँचेँ। अब आज चाहिँ अब कोही गरी हुन्छ होइन, अब बाँच्नु पऱ्यो भन्ने लागेको छ। छेउमा सुतेको छु, त्यही पनि म भुइँमा ओछ्यान छ, छेउमा ढोकाकै छेउमा सुतेको छु, ढोकाबाट कसैले मलाई तान्ने पो हो कि होइन। त्यसरी अब सुत्नै सकेको छैन रातभरि होइन, कहिले यता कोल्टे पर्छु कहिले उता, त्यसै गरी अब रात बित्यो होइन। तर मलाई त्यो दिन भने केही चाहिँ भएन क्या, म धन्न बिरामी चाहिँ परिनँ होइन। अनि त्यहाँबाट त्यो भोलिपल्ट मैले त्यो डाइरेक्टर दाईहरू सबैसँग कुरा गरेँ। त्यो दिउँसोको खाना खाने बेलामा चाहिँ मलाई त्यो राति यसरी तर्सायो, शर्मिला दिदी तपाईँको अनुहार भएको मान्छेले यसरी मलाई तर्सायो भनेर दिदीहरू पनि त्यहाँ हुनुहुन्थ्यो, त्यसरी भने। अनि दिदीले मलाई गाली गर्नु, मलाई भूत भनेको तैँले भनेर भन्नुभयो होइन। त्यहाँदेखि गाली गर्दै हुनुहुन्थ्यो। अनि होइन मैले साँच्चीकै भनेको दिदी, यहाँ त तर्साउँदो रहेछ यो बाँसझ्याङबाट एउटा केटीले पाउजू बजाएर आएकोदेखि मैले सबै कुराहरू भनेँ क्या बेली बिस्तार लाएर होइन। तर त्यो भोलिपल्ट हल्का हल्का मेरो रिङ्गाटो चाहिँ लागिरहेको थियो, टाउको पनि दुखिरहेको थियो, तर बिस्तारै बिस्तारै ठिक भयो। मलाई त्यही 12-1 बजेदेखि ठिक भयो क्या दिउँसो, त्यो ठिक भयो। अनि मैले सबै कुरा भनेको थिएँ, यो भूत लाग्ने रहेछ यो ठाउँमा होइन, यो चितलाङमा, अबदेखि चाहिँ राति चाहिँ यहाँ चाहिँ सिन नगरौँ भने मैले होइन। अनि त्यसपछि होला भन्ने भइरहेको थियो त्यो दाइहरूलाई नि। अनि त्यसरी दाइहरूले पनि मेरो कुरा पत्याउनु भयो, किनकि अब म त एकदमै धेरै सिरियस भएर पनि बोलेको थिएँ होइन। अनि त्यसरी अब भन्दाखेरि अनि दाइहरूले पत्याउनु भयो, अबदेखि चाहिँ राति चाहिँ नगरौँ, यहाँ चाहिँ बरु अर्कोतिर गरौँला होइन भनेर त्यसरी भन्नुभयो। साथीहरू तपाईँलाई चाहिँ यो भिडियो के कस्तो लाग्यो? यो चाहिँ मेरो जीवनमा घटेको अस्ति लगभग 2 हप्ता अगाडि घटेको एकदमै सत्य घटना हो होइन। यो चाहिँ मेरो जीवनमा चाहिँ किचकण्डीले होइन, त्यो चाहिँ किचकण्डी रहेछ क्या। त्यहाँको स्थानीय व्यक्तिहरूले पनि मलाई भन्नुभएको कि यहाँ चाहिँ एकदमै डरलाग्दो यो किचकण्डी बस्छ होइन भन्नुहुन्थ्यो। त्यहाँ चाहिँ एउटा 16-17 वर्षको केटी मान्छे झुन्डेर मरेको रे। उसले चाहिँ कस्तो रे भन्दा उसले सानै उमेरमा बिहे गरेको होइन, अनि उसको बुढाले चाहिँ छोड्या रहेछ क्या, छोड्या रहेछ। अनि त्यो छोडेपछि उसको गाडी एक्सिडेन्ट भएर बित्नु भएछ उहाँको श्रीमान चाहिँ होइन। अनि त्यसरी बितिसकेपछि उसले पनि अब म बाँच्दिनँ भनेर चाहिँ अब मरेको रहेछ क्या, मर्नु भएको रहेछ त्यो केटी मान्छे होइन, त्यो बाँसझाङमा गएर झुन्डेर। अनि त्यही केटी मान्छेको आत्मा चाहिँ किचकण्डी बनेर होइन हरेक केटाहरूलाई चाहिँ पछ्याउँदो रहेछ क्या। अनि त्यही उनीहरूले पछ्याउने क्रममा चाहिँ म पनि परेछु। साथीहरू तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। म भने यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।